Hello hello, good morning, नमस्ते, welcome back to my channel साथीहरू। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म बिहानै छोरीलाई सन्चो नभएर चाहिँ हामी चाहिँ हस्पिटलतिर लाग्यौँ है त, बिहान बिहानै साथीहरू है। मेरो छोरीलाई चाहिँ सन्चो नभएको 2-3 दिन भइसक्यो। उसलाई चाहिँ रुगा ज्वरो खोकी लागेर चाहिँ एकदम गाह्रो भइरहेको छ। अनि कानको इन्फेक्सन पनि भएको जस्तो लागिरहेछ कि कान पनि उसको पाकिराखेको, अस्ति पाकेको थियो, फेरि निको भएको थियो, अनि फेरि पनि राति सुत्दाखेरि चाहिँ एकदम रोइराखेको छ। त्यही भएर चाहिँ आज हामी चाहिँ बिहानै हस्पिटल जाँदैछौँ। पुगिसक्यौँ हामी चाहिँ हस्पिटल। हामी चाहिँ लिफ्टमा छौँ, माथि जाँदैछौँ है त साथीहरू। अब छोरालाई पनि साथैमा लानु परिहाल्यो, चारजना छौँ हामी चाहिँ होइन। छोरी चाहिँ रुन्चे अनुहार भएको छ, ऊ चाहिँ केही खाएको छैन, खासै केही खानु मानेको छैन। अनि ऊ चाहिँ एकदम रुइराखेको छ कि ऊ लुगा लाउन पनि मानेको थिएन। अनि घुम्न जाने भनेर चाहिँ लिएर हिँडेको। हस्पिटल पनि अब त थाहा पाइसक्यो नि त, सुई हान्छ भनेर डराउँछ कि, अस्ति 3टा सुई हानेको थियो नि, त्यही भएर यतातिर ल्यायो भने यो साइडमा आयो भनेदेखि ऊ चाहिँ एकदम आउने मान्दैन, डराउँछ। हामी चाहिँ वेटिङमा छौँ है साथीहरू, हाम्रो पालो आएको छैन। नानी र बाबु चाहिँ नानीलाई औषधि खुवाएर ल्याएको, अनि त्यही भएर ऊ पनि कुदिराखेको छ। अहिले चाहिँ ज्वरो घटे जस्तो भएछ। अनि ऊ चाहिँ छोरा त चकचक्कै गर्ने हो, छोरी पनि पछि पछि। हामी चाहिँ यहाँ कक्षा रुममा वेटिङमा छौँ, यहाँ पनि डक्टरको वेटिङमा छौँ साथीहरू है। छोटो छोटो भिडियो बनाइराखेको छु। खासै मैले हस्पिटलतिर जाँदै गरेको भिडियो बनाएको छैन। आज पनि नानी एकदम अरू बेला बरु रुँदैन थियो, आज चाहिँ एकदम रोइराखेको छ है। हामी चाहिँ यहाँ नानीको कानको फोहोर निकाल्दै हुनुहुन्छ हाम्रो डक्टरले चाहिँ। अनि उसलाई चाहिँ एकदम दुखेछ क्या, सफा गरेको त्यहाँको कानेगुजीहरू, अनि रोइराखेको छ। हामी चाहिँ साथीहरू अनि नानीहरूलाई लिएर चाहिँ फेरि हामी वालमार्ट नजिकै छ, अनि त्यतैबाट वालमार्ट गएर नानीको औषधि लिएर अब हामी घर फर्किन्छौँ। नानीको हस्पिटलबाट चाहिँ वालमार्टबाटै हामी चाहिँ औषधि लिन्छौँ कि। अनि मेरो छोरा चाहिँ वाटरमेलन खाने भन्दैछ, अनि नानी पनि डुल्नु भनेपछि चाहिँ अलिकति त्यो अघिको औषधिले काम गरेको छ, त्यही भएर खुसी भएको छ। अहिले चाहिँ रुँदै पनि छ घरिघरि है। अनि यहाँ वाटरमेलन चाहिँ छोराको फेभरेट हो नि त, त्यही भएर म लिँदैछु है। छोराको सबैको फेभरेट हो क्या। अस्तितिर चाहिँ अलिकति महँगो थियो, 8-9 डलर थियो, अहिलेतिर चाहिँ 4 डलर 5 डलरमै रहेछ। त्यही भएर चाहिँ छोराले घरि यो लाने भन्छ, घरि त्यो लाने भन्छ, त्यही भएर चाहिँ म चाहिँ यही लैजाऊँ भन्दैछु कि। त्यो एक खालको चाहिँ अब बिमावाला हुन्छ, भित्र गुदीमा चाहिँ बिमावाला हुन्छ, अनि त्यो चाहिँ खासै लानु मन लाग्दैन कि, दानै दाना हुन्छ। अनि यसको चाहिँ छैन होला भन्दैछु कि म चाहिँ। मैले चाहिँ यो लिएँ है साथीहरू फाइनल्ली। अनि हामी चाहिँ यतातिर छोराले वाच वाच भनिराखेको थियो, उसलाई त घडी किनिदियो कि 2 दिनमै सबै चात्ताचुत्तो पार्छ। अनि उसलाई चाहिँ गेमहरू भएको चाहियो अरे कि। अनि हामी चाहिँ फेरि बाहिरतिर निस्किसक्यौँ है त। अब चाहिँ मैले भिडियो बनाइनँ क्या लामो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ। यहाँनिर चाहिँ गोलभेडाहरू कस्तो राम्रो लाग्यो, त्यही भएर मैले भिडियो बनाउँदैछु कि। वेटिङमै छौँ हामी चाहिँ। नानीको बाबा चाहिँ औषधि लिन जानुभयो, मैले चाहिँ नानीहरू बाहिर निकालेको छु। नानीलाई अलिक सन्चो छैन, त्यही भएर बाहिरको हावापानी देखाउँ भनेर कि। औषधि एकैचोटि लगेर गइयो भने खान्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ त्यतैबाट औषधि लिएर हामी चाहिँ अब घरतर्फ लाग्यौँ। यस्तो छ बाहिर चाहिँ पानी परिरहेको छ मौसम है। बिहान हिँडेको मान्छे 12-1 बजिसक्यो। मेरो छोरी चाहिँ एकदमै।
हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ बिहानको मर्निङको टाइममा चाहिँ मेरो चाहिँ चिउरा आलुसँग भिडियो बनाउँदैछु। चिउरा आलुको साथीहरू, च्याउ आलु पकाएर चाहिँ मिठोसँगले खाना खानु पर्यो भनेर है त। अनि ट्याक्कसँगले थोरै भिडियो बनाउनु मन लाग्यो साथीहरू। चिउरा आलु चाहिँ साधारण सिम्पल तरिकाले पकाउँदैछु। फ्राई हुँदैछ मासुकै तरिकाले, मासुभन्दा कम चाहिँ हुँदैन है यो डल्ले चिउरा आलु चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ गोलभेडा लगाएँ काटेर, अनि यसलाई छोपिदिन्छु एकचोटि।
ल मैले चाहिँ रस लगाएँ, यसलाई चाहिँ मजाले उमालेर नानी बाबुहरूलाई पनि यसको रससँग चाहिँ मजाले खाना खुवाउनु पर्यो है त। आज म चाहिँ विशेष गरेर नानीको लागि र छोराको लागि च्याउको रस राम्रो हो नि त, त्यही हो। ल साथीहरू, मेरो चाहिँ यो मर्निङको खाना है त, देख्न सक्नुहुन्छ पनिर र ब्रोकाउली छ, खाना भइहाल्यो। अनि यहाँनिर चाहिँ गेडागुडीको दाल, अनि यहाँ साइडमा साग र चिप्ले भेन्डी फ्राई छ साथीहरू। अब म चाहिँ खान्छु है त। आज चाहिँ मर्निङको खाना है यो चाहिँ मेरो। मलाई चाहिँ रुगा लागेको छ, त्यही भएर चाहिँ आज चाहिँ तातो तातो खाना खाइदिउँ भनेर है। कमिलाहरू पनि टेबलतिर कहाँबाट आउँछ हो, रुगा लागेर हैरान भएको छ कि 2 दिन भइसक्यो रुगा लागेको चाहिँ मलाई, यो मौसमको कारणले होला। साथीहरू म चाहिँ अब खाना खान गइराखेको छु है त। आउनुहोस् हजुरहरू पनि खाना खान। पहिला चाहिँ गेडागुडीको दालसँग मजाले खान्छु आज चाहिँ म। खाएँ ल, मिठो भएको छ सादा खाना। खोर्सानी चाहिँ आज मैले राखिनँ, यहीँनिर छ। आफ्नै बारीको साग है। मैले खाना चाहिँ गिल्लो पकाएको छु कि आज नानीहरूलाई सँगै एकैचोटि। चामल पनि गिल्लो हुने खालकै चामल हो। गिल्लो भात मिठो लाग्छ कि मलाई त कहिलेकाहीँ खाँदाखेरिलाई। साग र चिप्ले भेन्डी पनि मिठो हुँदो रहेछ कि, मैले चाहिँ त्यसरी पनि कहिलेकाहीँ पकाएर खान्छु। पनिर मैले चाहिँ फेरि दाल थपेँ, गेडागुडीको दाल झोल पिउनको लागि। मैले चाहिँ कचौरामा आज दाल राखिनँ क्या, सबै एकै ठाउँमा राखेको छु। नमस्ते गर। ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। मेरो छोरीले चाहिँ नमस्ते गर्दैछ। हामी आमा छोरी नै बिरामी छौँ। छोरी पनि हप्ता दिन जति भयो बिरामी भएको, आज चाहिँ अलिकति बिसेक भइराखेको छ साथीहरू है। यस्तै छ हाम्रो भिडियो चाहिँ।
ल साथीहरू, हामी चाहिँ यतातिर घुम्न निस्केको छौँ है। बच्चाहरूलाई लिएर चाहिँ म चाहिँ यता स्कुल छेउतिर आएको छु आज चाहिँ। कस्तो राम्रो छ। यो चाहिँ स्कुल हो, बच्चाको डे केयर हो। यो बार छ नि त, अनि यो बार भएपछि चाहिँ पर जान चाहिँ सक्दैन। ल कस्तो राम्रो छ। कति ठुलो रुख रहेछ यो यहाँ चाहिँ। बाटो सक्यो यहाँबाट, अब हामी यहाँबाट।